मान्य सदस्य राजेन्द्र लिङ्गदेन 2 मिनटभित्र आफ्नो कुरा के हो राखिदिनुहोस्।
सम्माननीय सभामुख महोदय, म थप 2 मिनट समय माग्छु। सभामुख महोदय, हामी झन्डै अब त 2 महिनाभन्दा पनि हुन्छ निरन्तर रूपमा भिजिट भिसा प्रकरणमा न्यायिक छानबिनको माग राखेर संसदमा आफ्ना कुराहरू राखिराखेका छौँ र विरोध जनाइराखेका छौँ। तर यति बेला यहाँसम्म आइपुग्दाखेरि भिजिट भिसाको कुरा मात्र होइन कि अहिले काङ्ग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। अहिले एक दुई मन्त्रीको कुरा होइन, अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ छानबिन गर्नुपर्ने अवस्था आएको छ। मैले फेरि पनि भन्छु, अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ। हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ सभामुख महोदय, यो भ्रष्टाचारको अन्त्य केही कर्मचारीहरूलाई कारवाही गरेर हुन्न। भ्रष्टाचारको जरो र छाता भनेको राजनीतिक क्षेत्र हो। एउटा कर्मचारीले मात्रै भ्रष्टाचार गर्यो भनेर उनलाई मात्रै कारवाही गरेर भ्रष्टाचार टुङ्ग्याइयो, छानबिन टुङ्ग्याइयो भन्ने जुन हाम्रो परम्परागत अख्तियारको अदालतको व्यवहार छ त्यसले पूर्ण हुँदैन। जबसम्म राजनीतिक क्षेत्रलाई कारवाहीको दायरामा ल्याइँदैन, छानबिनको दायरामा ल्याइँदैन, तबसम्म भ्रष्टाचार नियन्त्रणको कल्पना पनि गर्न सकिँदैन। त्यसकारण म सभामुख महोदय मार्फत अख्तियार, अदालत सबैको ध्यान आकर्षण गर्न चाहन्छु कि ठुल्ठुला यी भ्रष्टाचार काण्डहरूको छानबिन गर्दाखेरि खास गरी संरक्षकको रूपमा रहेको राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउनु पर्यो र राजनीतिक नेतृत्वलाई छानबिनमा दोषी देखिएका, जो सार्वजनिक रूपमा दोषी देखिएका छन् उनीहरूलाई उन्मुक्ति दिने जुन चलन छ त्यसको चाहिँ अन्त्य गरिनु पर्यो। अहिले तपाईँ के केमा भन्ने, लिची बगान मिलाएर खाने कुरा, वर्तमान भूतपूर्वहरूका कुरा, एक मन्त्रालय र अर्को मन्त्रालय बीचको कुरा मात्रै होइन, यहाँबाट कोरिया जानेहरूलाई यही प्लेनमा मात्रै उड्नुपर्छ भनेर मिलाएर खानेहरूका कुराहरू पनि छन्। एकपछि अर्का यस्ता कति कुराहरू भन्ने, तर यो कहिले सुनवाई हुन्छ, कहिले छानबिन हुन्छ? यता हामी संसदमा देशका दुई प्रमुख महत्त्वपूर्ण राजनीतिक दलहरू जसले अहिले नेपालमा परिवर्तनको चाहना राख्ने, यो यथास्थिति परम्परागत राजनीतिक दलहरूको विकल्प चाहनेहरूको प्रतिनिधित्व गर्छौँ, त्यो दलहरू यहाँ निरन्तर रूपमा आवाज उठाइराखेका छौँ। सुनेको नसुनेकै जस्तो गरेर मैले अघि भने जस्तो यो टेन्डर हामीले पारेको हो, अरू कराउँदै गर्छन्, वैधानिकता हामीसँग छ, हामी अगाडि बढ्छौँ, जसले सक्छ जति सकिन्छ खाने हो भनेर जुन प्रकारले यो संसद बढाउने, अगाडि बढाउने काम भइराखेको छ सभामुख महोदय, हामी निरन्तर रूपमा यसको विरुद्धमा छौँ। अब भिजिट भिसाको कुरामा मात्र होइन, यी दर्जनौँ मन्त्रीहरूको बारेमा जुन बाहिर विवाद आइराखेको छ, भ्रष्टाचारमा संलग्नताको विषयहरू आइराखेको छ, बजार भाउ बढाएर कमिसन खाएका कुराहरू आइराखेको छ, ती सबैको छानबिनको लागि एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ। त्यस बेलासम्म हामी संसदमा यस प्रकारको विरोध गरिराख्छौँ र यो सरकारले चाहन्छ भने हामी फेरि पनि भन्छु, मैले पटक पटक भनेको छु, यिनीहरूले यस्तै भनिराख्छ, यिनका काम भन्ने हो भन्ने लाग्छ, तर हामी सडकबाट यसको फेरि टुङ्गो लगाउने तर्फ पनि हामी जान्छौँ। समय आउने बित्तिकै सडकबाट यसको चाहिँ हामीले प्रतिवाद गर्छौँ। त्यसकारण सरकार समयमै सचियोस् र सरकारले संवाद गरोस् र एउटा छानबिन आयोग गठन गरोस् भन्ने माग गर्दछु। धन्यवाद।
अब मान्य सदस्य ज्वाला कुमारी शाह 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, अहिले तराईमा पानीको समस्या भएको हिसाबले किसानहरूको धानको रोपाई गर्न पाएको छैन।
त्यस्तै विद्युत सम्बन्धी लाइन बत्ती छिनछिनमा कटेको कारणले त्यहाँको जनताहरू छटपटाउने स्थिति भएको छ। त्यहाँ बाँच्ने भनौँ कि जीवन बिताउन पनि एकदम गाह्रो भएको छ। त्यो समस्या समाधान गर्नको लागि सम्बन्धित मन्त्रालयलाई सम्माननीय सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी सम्माननीय सभामुख महोदय, आज हामी भन्छौँ कतिपय सम्झौताहरू विगतमा भएको छ। भारतसँग 4 डिसेम्बर 1959 भएको सम्झौता बमोजिम भारतले जुलाई 1 देखि 3 महिनासम्म प्रतिदिन 850 क्युसेक पानी नारायणी सिँचाइलाई उपलब्ध गराउनु पर्नेमा 15 दिनदेखि 500-600 क्युसेक भारतले पानी उपलब्ध गराइएको सम्झौता बमोजिमको पानी उपलब्ध गराउन नसकेको अवस्था छ। सम्माननीय सभामुख महोदय, नारायणी सिँचाइको टोली भारतको रामनगर स्थित कार्यालयमा पुगेर छलफल गरी पानी बढाउने निर्णय भए तापनि आम त्यहाँको जनताहरूको जस्ताको त्यस्तै समस्या छ र 580 क्युसेक पानी मात्र उपलब्ध गराइएको अहिलेको जानकारी अनुसार छ। सम्माननीय सभामुख महोदय, समय हेर्दाखेरि किसानहरूको सिँचाइ गर्न नपाएर छटपटाइरहेको अवस्था र यो विषय अझ मैले सम्माननीय सभामुख मार्फत मैले परराष्ट्र मन्त्रीजीलाई पनि यो विषयमा छिटोभन्दा छिटो पहल गरिदिनलाई म ध्यान आकर्षण गराउन चाहन्छु। अबदेखि चैत 1 गतेदेखि नै नारायणी सिँचाइको नहर संरचना पानी ल्याउन भारतीय पक्षसँग पनि तुरन्त समझदारी गरेर अगाडि बढाउनको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी मैले केही विषयहरू राख्नै पर्ने अवस्था छ। जसरी अहिले हामी एउटा यो वर्तमान अवस्थामा जुन अहिले परिवेशमा चलिराखेको बेलामा पनि मलाई के लाग्छ भने सबै दलहरू यो बेलामा एक ठाउँमा भएर सहीको सही गलतको गलत भनेर हामीले सही चिजलाई गलत भन्ने अहिले चलन बढेको छ। यो सही चिजलाई सही भनेर हामी अगाडि एकमतको साथ हामी सबै दलहरू मिलेर एउटा जनताको समाजसेवामा र जनताको सेवक भएर हामी सबैजना एकबद्ध भएर अगाडि बढौँ भने म यति नै भन्दै सबैलाई फेरि पनि।
मान्य सदस्य नारायणी शर्मा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुखज्यू, सम्माननीय सभामुख महोदय, गए राति भेरी करिडोरमा काम गर्दै आएको टिप्पर पश्चिम रुकुमको आठबिसकोट नगरपालिका 14 पिपलचौरमा दुर्घटना भई भेरी नदीमा खस्दा 3 जना नागरिक बेपत्ता भएका छन्। धनवीर बराइली सानो भेरी 4 रुकुम पश्चिम, हरि विक रुकुम पूर्व, मणिराम चौधरी दाङ बेपत्ता भएका छन्। स्थानीय प्रशासनले खोजी कार्य गरिरहेको छ। भेरी नदीमा पानीको बहाव अत्यधिक हुँदा भएको कारण खोजी कार्यले सफलता प्राप्त गर्न सकिराखेको छैन। आधुनिक प्रविधिको प्रयोग गरी खोजी कार्यमा विशेष जोड दिन म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, नेपाल कृषि प्रधान देश हो। बहुसंख्यक नागरिक कृषिमा निर्भर छन्। कृषि उत्पादनको मुख्य क्षेत्र तराई मधेस सुक्खा छ। साउन दोस्रो हप्ता सुरु हुँदासम्म तराईमा 1/3 रोपाई भएको छ। रोपेको खेत पनि फुटेर धान त्यो बिउ मरिसकेको छ र अहिले मधेसमा इतिहासकै डरलाग्दो सङ्कट देखिएको छ। भूमिगत जलमा पनि ठूलो सङ्कट देखिएको छ। पानीका स्रोतहरू बन्द हुँदा पिउने पानीको समेत अभाव देखिएको छ। तराई मधेस पूर्ण सुक्खा बन्न गएको छ। यो अवस्थामा पनि सङ्घीय सरकारले ती क्षेत्रहरूलाई सुक्खा क्षेत्र घोषणा गरिसकेको छ। अब त्यस क्षेत्रमा राहतको कार्यक्रम ल्याउन माग गर्दछु र यसको अवस्था किन आयो र यसको दीर्घकालीन रोकथामका उपायहरू विषय विज्ञहरूसँग छलफल गरेर कार्यक्रम ल्याउन म सरकारसँग माग गर्दछु। सम्माननीय सभामुखज्यू, अहिले जनता चरम निराशामा छन्। सुशासनको विषय डरलाग्दो बनेको छ। बहालवाला मन्त्री नै विवादमा छन्। विगतका काण्डै काण्डको चाङ छन्। वैदेशिक ऋण बढिरहेको छ। यिनै कारणले व्यवस्था र संविधानमाथि चुनौती देखिएको छ। त्यसकारण नागरिक स्तरबाट शक्तिशाली आयोग गठन गरी सबै काण्डको छानबिन गरौँ। सबै राजनैतिक, निजामती र जङ्गीमा रहेका सबै पदाधिकारीहरूको सम्पत्ति छानबिन गरी धमिलिएको राजनीतिलाई सङ्लो बनाऊ, नत्र यही सरकारका कारण
मान्य सदस्य प्रभु शाह 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, तराई मधेसमा खानेपानीको हाहाकार छ, अवस्था काकाकुल छ। पानी पानी भन्दा भन्दै मान्छेहरू चुप लागिसक्यो, थाकिसक्यो, सुन्नेहरूको कान पनि पाकिसक्यो, तर सरकारले सुन्दैन। म सरकारले सोध्न चाहन्छु, खानेपानी दिने हो कि होइन? खानेपानी दिने हो भने कहिले दिने हो भन्ने जान्न चाहन्छु। सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरू आफ्नो लागि विदेशबाट मिनरल वाटर मगाउनुहुन्छ, तर जनतालाई नेचुरल वाटर पनि पाइरहेको छैन। म सरकारलाई सोध्न चाहन्छु, खानेपानीसँगै मल खादको जिम्मा तपाईँको हो कि होइन? यदि मल खादको